अब पालो रिपोर्टको। हिरामोती गणेश बडेबाउ परिवार बन्दीपुरले बन्दीपुरमा निशुल्क आँखा शिविर सम्पन्न गरेको छ। स्वर्गीय एकराम श्रेष्ठको पुण्यतिथिको अवसरमा बन्दीपुरमा निशुल्क आँखा शिविर भएको हो। शिविरमा 300 जना बढीको आँखा परीक्षण गरिएको आयोजकले जनाएका छन्। प्रस्तुत छ सहकर्मी प्रकाश सिग्देलको एक रिपोर्ट।
बन्दीपुरका धनबहादुर विश्वकर्मा शुक्रबार निकै खुसी देखिन्थे। दुवै आँखा नदेख्ने उनी 85 वर्षको उमेरमा आँखाको सफल शल्यक्रिया भएपछि उनी निकै खुसी बनेका हुन्। आँखाको अपरेसन पश्चात भरतपुर आँखा अस्पतालको ओपीडीमा आराम गर्दै गरेका उनी बुढेसकालमा संसार देख्न पाएकोमा निकै खुसी प्रकट गरे।
म एउटा 85-86 वर्षको बुढाले यो उहाँहरूले गरेको काममा म धेरै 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 खुसीको साथसाथै जय जय छ उहाँको लागि चिरञ्जीवी होस्। यस्तो राम्रो पर्व सधैँ गरिबको लागि भला गरिदिनु।
स्वर्गीय एकराम श्रेष्ठको पुण्यतिथिको अवसरमा हिरामोती गणेश बडेबाउ परिवार र छोरी छायादेवी श्रेष्ठले बन्दिपुरमा आयोजना गरेको निशुल्क आँखा शिविरमा आँखा परीक्षण पश्चात उनी आँखाको अपरेसनका लागि भरतपुर आएका हुन्। भरतपुर अस्पतालमा आएकै दिन निशुल्क अपरेसन भएपछि उनी निकै खुसी छन्। बुढेसकालमा बुबाले आँखा देख्ने भएको भन्दै छोरी कृष्ण कुमारी सुनारले समेत खुसी व्यक्त गरे।
हैन, बाहिरदेखि आएर यति सेवा गर्नुभयो हैन, यति सेवा गर्नुभयो, उहाँलाई एकदम मुरी मुरी मेरो नमस्कार छ।
गरिबको सेवा।
उनी मात्रै होइन, आँखाको अपरेसनका लागि भरतपुर हस्पिटल आएका अन्य सातको समेत सफल अपरेसन भइसकेको छ। आँखा अस्पताल भरतपुरको प्राविधिक सहयोग भएको सो शिविरबाट 300 भन्दा बढी लाभान्वित भएका छन्। बन्दीपुर बजारमा आयोजना गरिएको शिविरमा स्थानीय र बन्दीपुरका विभिन्न गाउँबाट घण्टौं पैदल यात्रा गरेर बिरामीहरू आएका थिए। शिविरमा भरतपुर आँखा अस्पतालका डाक्टर करिश्मा साक्य र नेत्र अधिकृत रमेश घिमिरेले आँखा जाँच गर्नुभएको थियो। सो अवसरमा स्थानीय भानु माध्यमिक विद्यालयका 60 विद्यार्थीले आँखाको परीक्षण गराएका थिए भने करिब 2 दर्जन बढी आन्तरिक तथा बाह्य पर्यटकले समेत आँखाको परीक्षण गराएको भरतपुर आँखा अस्पतालकी सहायक व्यवस्थापक छाया श्रेष्ठले बताउनुभयो।
बन्दीपुरमा स्वर्गीय बुवा एकराम श्रेष्ठको वार्षिक पुण्यतिथिको अवसरमा एक दिने निःशुल्क आँखा शिविर गरिएको थियो, जसमा भरतपुर आँखा अस्पतालले ठुलो सहयोग, प्राविधिक सहयोग गरी निःशुल्क आँखा शिविरलाई धेरै सहयोग गर्नुभएको थियो र बन्दीपुरका जुन लोकल मान्छे र त्यहाँका बिरामीहरूले जुन सेवा पाए धेरै उपलब्धिमूलक भयो। साथै स्कुलका बच्चाहरूले पनि त्यहाँ आँखा परीक्षण गरेर आँखाको जुन सुविधा उहाँहरूले पनि लिनुभयो।
परीक्षणका क्रममा 17 जना मोतिया बिन्दुको अपरेसनका लागि भरतपुर अस्पताल ल्याइएको थियो भने 2 दर्जन बढीलाई निशुल्क चस्मा समेत वितरण गरिएको बताइएको छ। शिविरमा जटिल प्रकारका आँखाका समस्या भएका बिरामीहरू बढी आएको आँखा अस्पतालका डाक्टर करिश्मा साक्यले बताउनुभयो।
धेरै जसो अलि नदेख्ने, टाढा वा नजिकैको नदेख्ने नै बिरामीहरू थिए। अरू त त्यस्तै अलि बुढेसकालका बिरामीहरू आउनुभएको थियो, जसको मोतीबिन्दुको समस्याहरू अलि देखियो।
आँखा परीक्षणका लागि आएका बिरामीहरूलाई निशुल्क रूपमा चस्मा र औषधि वितरण गरिएपछि बिरामीहरू खुसी बनेका थिए। अशिक्षा र गरिबीले उपचार नपाएका समुदायलाई लक्षित गरी कार्यक्रम गरिएको भन्दै स्थानीयले खुसी प्रकट गरेका थिए। मानव शरीरको निकै महत्त्वपूर्ण अङ्गको रूपमा रहेको आँखाको निशुल्क उपचारका लागि निजी संस्थाले पहल थालेको भन्दै स्थानीय समाजसेवीले निकै खुसी प्रकट गरे।
आँखा शिविर निशुल्क रूपमा आँखा शिविर जुन बन्दीपुरमा राखिया छ, त्यो एकराम श्रेष्ठको वार्षिक पुण्यतिथिको अवसरमा बडेबाउ हिरामोती गणेश बडेबाउ परिवारले राख्नु भएको छ। त्यो अत्यन्त यो लाभदायक छ। यहाँका चाहिँ बुढाबुढीहरू, आँखा नदेख्ने व्यक्तिहरू जो छन् उनीहरूले निशुल्क रूपमा आँखा जचाउन पाइराखेका छन् र आफ्नो सम्बन्धित ठाउँमा, सम्बन्धित स्पटमा, सम्बन्धित गाउँमा आएर आँखा जचाउँदाखेरिमा उनीहरू ज्यादै खुसी छन् र मैले पनि आँखा जचाएँ, म पनि ज्यादै खुसी छु।
त्यस्तै भरतपुरदेखि आँखाको उपचारका लागि बन्दीपुरमा गएर बिरामीलाई सेवा प्रदान गर्न पाउँदा खुसी लागेको भरतपुर आँखा अस्पतालका नेत्र अधिकृत रमेश घिमिरेले बताउनुभयो।
हामीले चाहिँ हस्पिटलबाट दुई प्रकारको क्याम्पहरू चलाउँछौँ। एउटा डिएसटी क्याम्प हुन्छ, त्यो डिएसटी क्याम्पमा एउटा मेडिकल टिम जान्छ सर्टेन कुनै ठाउँमा, त्यहाँ गएर चाहिँ आँखाको बिरामीहरूलाई जाँच्छ र त्यहाँ हुने उपचार त्यहीँ दिन्छ। अपरेसन गर्नुपर्ने र त्यहाँ नभएको उपचारको बिरामीहरूलाई चाहिँ हामीले आँखा अस्पतालमा भइन्छ, एउटा त्यो हुन्छ। अर्को चाहिँ सर्जिकल क्याम्प हुन्छ होइन। सर्जिकल क्याम्प चाहिँ अस्पतालबाट अलिकति रिमोट ठाउँमा, गरिब र रिमोट ठाउँमा, ताकि त्यहाँको बिरामीहरू आएर अस्पतालको चाहिँ सेवा पहुँच लिन नसकेको ठाउँमा गएर हामीले चाहिँ करिब 3 दिनदेखि लिएर 5 दिनसम्मको चाहिँ एउटा सर्जिकल क्याम्प राखिन्छ। त्यहाँ चाहिँ आँखाको चाहिँ आँखा रोग विशेषज्ञ सर्जन सहितको टोली जान्छ। 3 दिन अथवा 5 दिनसम्म त्यहीँ गएर हामीले आँखा जाँच गर्ने र अपरेसन पनि त्यही ठाउँमा गएर हामीले अपरेसन गरिन्छ। त्यसलाई चाहिँ हामीले सर्जिकल क्याम्प गरिन्छ। त्यो प्रोग्राम पनि हाम्रो अस्पतालबाट हामीले चलाउँछौँ।
यसरी एउटा संस्थाले आफ्नो पहलमा काम थालनी गरेर सयौं बिरामीलाई निशुल्क सेवा दिनु निकै खुसीको कुरा हो। यसरी नै अन्य संस्थाले पनि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सेवाको भावलाई आत्मसात गर्दै काम गर्ने हो भने गरिब जनता उपचार नपाएर मर्नु पर्ने थिएन। बेसो खबरका लागि प्रकाश सिग्देल, बन्दीपुर।